समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। नेपालमा यति बेला राजनीति परिवर्तन भइसकेको छ। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले आज यो अवस्थामा आइसकेको छ कि नेपालमा संसद विघटन गरेर अन्तरिम सरकार गठन भइसकेको छ। अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। र नेपालको परिवेशलाई अहिले यहाँ समक्ष भन्नुपर्दा विशेष गरी नागरिकले राजनीतिक कर्मीहरू राजनीतिक दललाई विश्वास गर्ने अवस्था गुमिसकेको थियो। त्यसकै कारण जेनजी पुस्ताले आन्दोलन सुरु गरे। भदौ 23 गते र 24 गते आन्दोलन भएको थियो। 24 गतेको आन्दोलन भन्दा पनि त्यसलाई हामीले विध्वंसकारी अवस्था नै सिर्जना भयो, जसले गर्दा नेपालका सार्वजनिक सम्पत्तिहरू जलाइए। आखिर त्यो सार्वजनिक सम्पत्ति जलाइरहँदा नागरिकले पाउनुपर्ने दुःख भने जहाँको तहीँ नै छ र राजनीतिक कर्मीहरूलाई विश्वास गर्ने अवस्था पनि सिर्जना भएन। धेरै वर्षदेखि नेपाली कङ्ग्रेस, एमाले, माओवादीको नेतृत्वमा राज्य सत्ता घुमिरहेको थियो। त्यो घुमिरहेको फल यति बेला जेनजी पुस्ताले सुरु गरेको यो आन्दोलनले समेटिसकेको छ। नयाँ आशा पनि जागेको छ। नयाँ आशा जागे सँगसँगै विभिन्न कुराहरू कसले चलाएको छ, कसले नेतृत्व गरिरहेको छ भन्ने प्रश्नहरू पनि रहेको छ र राजनीतिक दलभित्र यति बेला युवाहरूको आवाज सशक्त भएको छ। म यसै विषयमा कुराकानी गर्नको लागि आज मेरो कार्यक्रम प्रश्नको स्टुडियोमा हुनुहुन्छ एमाले युवा नेता माधव प्रसाद बास्तोला। उहाँसँग हामी यिनै विषयसँग केन्द्रित रहेर प्रश्न सोध्छौँ र कुराकानी गर्छौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयवस्तुतर्फै प्रवेश गर्न चाहन्छु यहाँलाई।
हुन्छ,
यहाँले युवा सङ्घको नेतृत्व गरिसक्नु भएको मान्छे, अहिले पार्टीभित्र नेपालको परिवेशलाई हेर्ने हो भने युवाको आवाज सशक्त भइरहेको छ। तपाईँको एमाले पार्टीभित्र होस्, नेपाली कङ्ग्रेस पार्टीभित्र होस् या माओवादी नै किन नहोस् या अरू दल पनि किन नहोस्, नयाँ आएका दलहरूमा पनि ती आवाजहरू सशक्त भएका छन्। युवा सङ्घको नेतृत्व गरिसकेको मान्छे तपाईँ भोलि पार्टीभित्र पनि 50 भित्रको व्यक्तिहरूले चाहिँ पार्टी हाँक्नुपर्छ भन्ने कुराहरू उठ्दाखेरि तपाईँको दाबी रहन्छ कि रहँदैन? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
धन्यवाद तपाईँलाई। म युवा सङ्घको केन्द्रीय उपाध्यक्षसँग भएर म फर्केँ। फर्किसकेपछि मैले चाहिँ नेकपाको कालमा चाहिँ केन्द्रीय कमिटीको सदस्य पनि भएँ। जब दुईटा केपी ओली र प्रचण्डको दुईटा भयो विभाजनभन्दा पहिला 65 दिन चाहिँ एउटा त्यस्तो खालको परिस्थिति भयो, त्यो बेला म नेकपाको केन्द्रीय सदस्य पनि थिएँ। पछिल्लो चरण म पार्टीको प्रदेश कमिटीको कार्यालय सचिव भएँ भने 1-1.5 वर्ष अगाडि चाहिँ भएको चाहिँ काशी जिल्लाको अधिवेशनमा अध्यक्ष पदको प्रत्याशी थिएँ। म चाहिँ अध्यक्ष जित्न सकिनँ। अहिले के हो मेरो कुरा, मलाई लागेको कुरा के हो भन्दाखेरि चाहिँ पुस्ताको हिसाबले कुरा हेर्दाखेरि चाहिँ उमेर समूहको कुराले हेर्दाखेरि र कामकाजको हिसाबले सबै कुरा हेर्ने हो भने चाहिँ मान्छेले कस्तो खालको विचार, कस्तो खालको कुराकानी, कस्तो खालको चाहिँ लय समातेको छ, त्यो पहिलो प्रश्न हुन्छ भन्ने लाग्छ मलाई।
तर मेरो प्रश्न यहाँनिर के भने यहाँसँग
आज तपाईँले जुन कुराकानी उठाउनु भएको छ, मलाई भन्नुहुन्छ भने पार्टीभित्र चाहिँ युवा जो युवाहरू हुन्छ ती साथीहरू चाहिँ लामो सुदूर भविष्य लिएर अगाडि बढेका साथीहरू हुनुहुन्छ। अहिलेको चाहिँ यो अवस्थाको, अहिलेको वर्तमान अवस्थाको, वर्तमान सिचुएसनको लिड गर्न सक्ने क्षमता लागत जसले राख्नुहुन्छ ती साथीहरूले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसै अनुसार चाहिँ हस्तक्षेप मात्रै होइन, आफूलाई तयार पनि गर्नु पर्यो। त्यो अनुसारको आफूलाई चाहिँ योजना पनि तयार गर्दै पार्टीको मूल प्रवाहमा युवालाई समाहित गरेर लाने र यो समाजको नेतृत्व गर्न सक्ने लागतसहितको युवा पुस्ता तयार गर्ने दायित्व चाहिँ भनेको पुराना पुस्तामा रहनुभएको नेताहरूले त्यो खालको अगुवाई के अरे संरक्षकत्व गर्ने र त्यसलाई चाहिँ अलि हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने भनेको त्यो पुस्ताकाले नै हो भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ मेरो कुरा तपाईँले जुन प्रश्न गरिराख्नु भएको छ, मैले मेरो तहबाट मेरो चाहिँ आफ्नो चाहिँ बर्मले देखेअनुसार, आफ्नो चाहिँ दृष्टिकोणले देखेअनुसार चाहिँ हरेक निर्णय र हरेक काम र हरेक चाहिँ कुराहरूमा चाहिँ आफूलाई श्रेष्ठता हासिल गर्ने हिसाबले कामको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तपाईँ जब कामको हिसाबले श्रेष्ठता हासिल गर्दै जानुहुन्छ, विचारको हिसाबले श्रेष्ठता हासिल गर्दै जानुहुन्छ, अनि पछि सबै साथीहरूलाई कोअपरेसन र कोलाबोरेसन गर्दै अगुवाई गर्दै गयो भने जाने हो भने म त हजुर
तर मेरो प्रश्न यहाँनिर के भने, यहाँसँग मैले अलिकति यहाँसँग जोडेँ, यहाँनिर कहाँनिर भने मेरो प्रश्न यहाँसँगबाट पाएको
सकिया म यसैमा सकेँ। त्यो सक्ने बित्तिकै तपाईँले भनेको प्रश्न कहाँनिर आउँछ भन्दाखेरि यसलाई चाहिँ नेगेटिभिटी चाहिँ भएको यो अवस्थामा अलिक पोजिटिभ तरिकाले कुराकानी गर्दाखेरि के हो भने हस्तक्षेप चाहिँ कामको आधारले बन्छ, परिस्थितिको आधारले बन्छ, उसको लगनको आधारले बन्छ, कर्मकै आधारले बन्छ भन्ने लाग्छ। कतिपय हाम्रो साथीहरू र हाम्रो चाहिँ परिस्थिति हेर्दाखेरि मेरो अहिलेसम्म रहेकै छ।
तपाईँको दाबी रहन्छ कि रहँदैन? मेरो प्रश्न यहाँनिर
अहिले मैले भने नि तपाईँलाई, मैले आफ्नो श्रृङ्खला आफ्नो विगतको कुरा जुन कुराकानी गरेँ, आजका मितिसम्म मैले जहाँ दाबी गरेको छु त्यो ठाउँमा चाहिँ मैले जुन आफ्नो काम, आफ्नो योग्यता, आफ्नो क्षमता प्रदर्शन गरेन नै म यो तहको लिडरसिप चाहिँ डिनाइ गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले प्रस्तुत गरेकै छु।
अहिलेको जुन परिवेश छ नि, जस्तै एमाले भित्रकै कुरा गरौँ, हुन त सबै राजनीतिक दलका अग्रज नेताहरू भनौँ, तिनीहरूसँग चाहिँ सबै नागरिकहरू जेन्जी पुस्ताहरू विशेष गरी चाहिँ अझै वितृष्णा पैदा गरेको, जेन्जी मात्रै होइन अरू सम्पूर्ण नागरिकहरूकै वितृष्णा चाहिँ पैदा भइरहेको थियो। फलस्वरूप यो आन्दोलन पनि भयो। यो आन्दोलनले कस्तो सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई?
यो पुस्ता कस्तो पुस्ता रह्यो भन्नुहुन्छ भने विशेष गरिकन जन्मिने बित्तिकै उसले चाहिँ टेक्नोलोजीसँग चाहिँ उसले आफूलाई एडजस्ट गर्दै अगाडि बढ्यो। त्यो तहको त्यो संस्कृतिमा हुर्किएको चाहिँ पुस्तालाई अनि अहिले स्थापित पुरानो भन्छ कतिपय मान्छेले, मलाई त्यो पुरानो भन्दा भन्दा नि स्थापित पार्टीहरू समाजमा स्थापित रहेका, संसदमा स्थापित रहेका होइन, अब ती स्थापित पार्टीहरू पुराना भनेको काम नलाग्ने कुरा हुन्छ होइन।
पुरानो पार्टी नै भन्न मिल्यो,
त्यसलाई अलिकति हेरौँ। जस्तै अमेरिकाको कुराहरू हुन्छ भने त आज कतिौँ चाहिँ वर्ष र कतिौँ सय वर्ष भनौँ न, कति सय वर्ष चाहिँ पुराना चाहिँ पार्टीहरू आज पनि स्थापित छन्, अरू मुलुकहरूमा पनि स्थापित छन्। तर के हो भने स्थापित पार्टीहरूले चाहिँ अहिलेको पुस्तालाई चाहिँ सुहाउँदो खालको नीति, व्यवहार, शैली, आचरण त्यो खालको कुराकानी चाहिँ हामीले दिन नसकेको कारणले यो खालको कुरा रह्यो। अर्को कुरा तपाईँ हामीले हेर्दाखेरि के हो भन्दाखेरि यो पार्टीभित्रको मात्रै वितृष्णा हो र होइन नि, यो हाम्रो संस्कृतिमाथिको वितृष्णा, यो मुलुकमाथिको वितृष्णा, यो चाहिँ व्यवस्था अनि
मुलुक सञ्चालन गर्ने त फेरि राजनीतिक पोलिटिकल पार्टिजहरू नै थिए नि।
त्यो कुरा तपाईँले भन्ने कुरा कामयाबी छ, यसमा मेरो कुनै दुविधा छैन। दृष्टिकोण कहाँनिर हुनुहुन्छ भने यो भनेको चाहिँ यति भयानक स्थिति छ नि, हामीले शब्दमा एकछिन लाग्ला, युवा पुस्ताले आए, आन्दोलन गरे, अनि विध्वंस गरे, सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, यो भयो यो भयो यो भयो यो भयो भन्ने कुरा छ। अहिले भर्खरै मैले तपाईँले यो आन्दोलनपछि चाहिँ एउटा रिसर्च गरेँ पोखरामा, मैले 100 जना जेन्जी भाइ बहिनीहरूसम्म पुगेर चाहिँ एउटा खालको 26वटा क्वेसनहरू रेज गरेर चाहिँ स्टडी पनि गरेँ। स्टडी गर्दाखेरि चाहिँ अलमोस्ट चाहिँ जेन्जी पुस्ताका भाइ बहिनीहरूको चाहिँ एउटै कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यो आन्दोलनप्रति नैतिक समर्थन छ भन्ने 70% रह्यो होइन। अनि 20-25% चाहिँ तपाईँको सक्रिय सहभागिता, आन्दोलनमै सहभागिता, प्रदर्शनमै सहभागिता भन्ने कुरा रह्यो। 5-7% साथीहरूको के भन्दा यसमा चाहिँ कुनै मेरो सहभागिता छैन, केही पनि यो काम यो भएन, यो यसमा मेरो कुनै सहभागिता छैन, अनभिज्ञ छु भनेर चाहिँ त्यस्तो खालको कुरा चाहिँ देखिन्छ। देख्दाखेरि जेन्जी पुस्ता भनेको चाहिँ अहिले सडकमा निक्लेका अहिले केही भाइ बहिनीहरू जो कराइरहनु त्यो मात्रै हो र। जेन्जी पुस्ता भन्ने बित्तिकै त तपाईँ श्रमिक चाहिँ पुस्ताहरू छ, पढे अहिले चाहिँ विद्यार्थी पुस्ता छ होइन, अनि त्यसपछि गएर चाहिँ अरू अरू पुस्ता पनि सबै छन्। ती सबै चाहिँ आन्दोलनमा उम्रिए कि उम्रिएनन् भन्दाखेरि चाहिँ कतिपय उम्रिए, कतिपय उम्रिएनन् होइन।
तर मैले त्यो आन्दोलनको कुरा यहाँले गरेको रिसर्च भन्दा पनि अहिलेको जुन चाहिँ परिवेश आयो नि, यो परिवेशले चाहिँ सत्ता नै उलटपुलट भयो नि।
त्यसमा
हुन त तपाईँले भने जस्तो जेन्जी पुस्ताको चाहिँ कुनै पनि संसद विघटन गर्ने नयाँ निर्वाचन कुनै पनि थिएन भनेर अहिले बोली पनि राखेका छन् कतिपय लिडर भन्ने कि जेन्जी पुस्ताका जति अब लिडर भन्ने कि के भन्ने होइन।
तर पनि फेरि तपाईँ आफै एमालेको युवा नेता हुनुहुन्छ, मैले सोध्न खोजेको प्रश्न के भने तपाईँ आफैले अहिले चाहिँ यो हुनुमा चाहिँ एमाले पार्टी अथवा राजनीतिक दलको चाहिँ दलले चाहिँ एक्सेप्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मेरो प्रश्न रहेको छ।
तपाईँले उठाएको प्रश्नमा मेरो सोह्रै आना के समर्थन छ भने हामी जिम्मेवार पार्टी हौँ, सरकार सञ्चालनको मेजर पार्टी हौँ, मेरै पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, मेरै पार्टीको समर्थन भएको राष्ट्रपति हुनुहुन्थ्यो, मेरै पार्टीको चाहिँ कतिपय मन्त्रीहरू हुनुहुन्थ्यो भने मैले जे हाम्रो पार्टीले जिम्मेवारी नलिने भने अवश्य लिनुपर्छ। राज्य व्यवस्था चलाउने पार्टीले यसको जिम्मेवारी नलिने लिनुपर्छ। अर्को कुरा के हो भन्दाखेरि यति ठुलो चाहिँ मैले यो अहिले तपाईँकै भनेको कुरामा चाहिँ यति ठुलो चाहिँ यो मुभमेन्टले चाहिँ यति ठुलो उपलब्धि होला भन्ने कुरा जेनजी पुस्ताको भाइ बहिनीहरूलाई थियो भन्दा थिएन, किनभने उनीहरू अपडेटै थिएन। यो हुन्छ भन्ने कुरामा उहाँहरूको कुरा थिएन। यति मात्र माग थियो भन्दाखेरि दुई तिनवटा मागहरू तपाईँ हामीले देखेकै छौँ, भ्रष्टाचारको कुरा, सामाजिक सञ्जालको कुरा होइन, अनि सुशासनको कुरा, यिनै कुराहरू, अनि पुराना पुस्ताका चाहिँ नेताहरूले अलिकति विश्राम लिनु पऱ्यो भन्ने खालको कुरा यिनै आएको थियो, पुस्ता हस्तान्तरणको कुरा केही केही कुरा पनि मात्रै आएको थियो।
पुस्ता हस्तान्तरण गर्नु पर्यो भने
तर के भइदियो भन्नुहुन्छ भने यति ठुलो त्यो 23 गते चाहिँ प्रदर्शन भयो, प्रदर्शन भइसकेपछि चाहिँ केही युवा विद्यार्थी चाहिँ भाइ बहिनीहरू छोराछोरीहरूको मृत्यु भयो। त्यसले के भयो भन्दाखेरि चाहिँ यति ठुलो चाहिँ एउटा खालको परिस्थिति, भयावह स्थिति पैदा गर्यो कि 24 गते चाहिँ त थेग्नै नसक्ने गरी थेग्नै नसक्ने स्थितिमा आइपुग्यो।
24 गते 12-1 बजेपछिको त त्यो अवस्थालाई राज्य पनि राज्यविहीन भयो।
त्यो खालको कुरो त्यो खालको स्थितिमा आयो। मलाई लाग्छ मैले यो सुरक्षा निकायको कतिपय चाहिँ साथीहरूसँग कुराकानी गर्छु, अहिले पनि हेर्छु, नेपालको इतिहासमा मात्र होइन विश्वको इतिहासमा यस्तो परिस्थिति कहीँ पनि देखिएको थिएन, यति खालको ध्वंस कहीँ पनि देखिएको थिएन। किन चाहिँ प्रहरीले चाहिँ यो खालको परिस्थिति निर्माण गर्यो त भन्दाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि राज्य भनेको चाहिँ सिंह के अरे संसद भवन हो, राज्य भनेको चाहिँ सिंहदरबार हो, राज्य भनेको सर्वोच्च अदालत हो, राज्य भनेका यस्तै निकायहरू हुन्। यो निकाय जल्ने र ध्वस्त हुने बित्तिकै राज्य चाहिँ कोल्याप्स हो, राज्य चाहिँ फेलियर भयो भन्ने कुरा रहन्छ र त्यसलाई सुरक्षा गर्ने दायित्व भनेको हाम्रो हो। त्यसकारण चाहिँ संसद भवनमा गएको चाहिँ त्यो विध्वंस गर्न गएका कतिपय भाइ बहिनीहरूलाई चाहिँ गोली चलाओस् नचलाओस्, के अरे कसैले आदेश दियोस् या नदियोस्, तर हामीले गोली प्रहरीले त्यो परिस्थिति निर्माण गर्यो भन्ने एउटा छ। अर्को कुरा अहिले तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ टिओबी होइन, टिओबी भनेर चाहिँ एउटा चाहिँ कालो चाहिँ ज्याकेट लगाएर होइन, तिब्बतियन ओरिजिनल ब्लड भन्ने खालको चाहिँ लगाएर चाहिँ हिँडेका चाहिँ घुसपेटहरू देखेको, त्यसैमा पनि तपाईँले चाहिँ खुकुरी लिएर हिँडेको, पछाडि पेस्तोल लिएर हिँडेको, अनि तपाईँ आन्दोलनको क्रममा चाहिँ त अगाडिपट्टि बसेका अगाडि फ्रन्टमा रहेका चाहिँ कतिपय भाइ बहिनीहरूलाई गोली नलागेको, आन्दोलनको बिचमा भागमा बसेका, सडकको बिच भागमा बसेका चाहिँलाई चाहिँ अब ताकी ताकी हानिरहेको अवस्था, फेरि अगाडिबाट हानेको अगाडि नलागिकन पछाडि लागेको अवस्था हेर्नुहोस्। हेर्दाखेरि चाहिँ तपाईँ अनुसन्धानको क्रममा चाहिँ यो त जानैपर्छ स्थिति, यो कुरामा अनुसन्धानको लागि जानैपर्छ।
अनुसन्धानको लागि त
र कतिपय आन्दोलनहरूमा चाहिँ घुसपेटहरू हुने गर्छन्, त्यो घुसपेट चाहिँ को सही निराकरण गर्न सकेन भने राज्य फेलियर अवस्थामा पुग्दैछ, फेलियर अवस्थामा जाँदैछ। हामी यो राज्यलाई चाहिँ कुन रूपमा लिएर जाने, कसरी लिएर जाने भन्ने खालको कुरा चाहिँ अहिले म बहस जेनजी पुस्ताका कतिपय भाइ बहिनीहरूले गरेको बहस चाहिँ हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ तपाईँ हामीले देख्ने गर्छौँ।
तर
के देख्ने गर्छौँ भन्दाखेरि कतिपयले चाहिँ यसलाई संसद विघटन गर्न हुँदैन थियो, किन भन्दाखेरि चाहिँ संसदकै माध्यमबाट अहिले उठेको आन्दोलनलाई कहीँ न कहीँबाट निकास दिँदाखेरिको कुरा के भन्दा त्यही यही संसदबाट, यही चाहिँ संविधानबाट दिनु पर्थ्यो। यो संविधानलाई संशोधन गर्ने कुरा भनेको कहाँ हो भन्दाखेरि त्यही संसद हो। त्यो संसदलाई चाहिँ हामीले विघटन गरेर जाँदाखेरि हाम्रो आन्दोलनको उपलब्धि के हो त भन्दाखेरि जिरो। केपी ओली 72 वर्षकोलाई फालेर 73 वर्षकी हजुरआमालाई चाहिँ ल्याउनु आन्दोलनको उपलब्धि हो र होइन। एउटा गृहमन्त्रीलाई फालेर अर्को गृहमन्त्री ल्याउनु उपलब्धि हो र त्यो पनि होइन। अहिले चाहिँ कतिपय भाइ बहिनीहरूले भनेको सुन्छु, हेर्छु, देख्छु मैले, उपलब्धि के भयो त नि? आन्दोलन त भयो, यो आन्दोलन नेता कसलाई जन्मायो त सुशीला कार्कीलाई? जेनजी पुस्ताको अहिलेको आन्दोलनको नेता को? कतिपय प्रश्नहरू आउने गर्छन् नि, प्रत्येक आन्दोलनले नेता जन्माउने गर्छ भन्छ नि होइन, तर यो आन्दोलन नेता त जन्माएन।
त्यो त छँदै छैन। अब
यो आन्दोलनले त विध्वंस मात्रै जन्मायो। यो आन्दोलनले नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालमा भएको चाहिँ सबै सम्पत्तिहरू, नेपालको चाहिँ परिचय, नेपालमा रहेका सबै चिजहरू ध्वस्त बनायो। कहिले यो भएको थियो? भएको थिएन।
आजसम्मको रेकर्डमा यो अवस्था भएको थिएन।
अहिलेसम्मको रेकर्ड तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् त, सिंहदरबारमा महत्त्वपूर्ण चिजहरू जले, सर्वोच्च अदालतका सम्पूर्ण कुराहरू जले, होइन, प्रमाणहरू नष्ट भए।
सर्वोच्चमा प्रमाणहरूलाई नष्ट गराइयो,
आज तपाईँ काशीको तपाईँको मालपोत कार्यालयले हेर्नुहोस् त, हामीसित केही पनि छैन, तपाईँको सम्पत्ति सुरक्षाको लागि यी चिजहरू 11वटा लिएर आऊ भनेर चाहिँ परिपत्र के अरे सूचना जारी गर्यो।
पछि त्यसलाई मोडिफाई गरेर पनि गर्यो।
हामी जस्तै नेकपा एमाले, युवा सङ्घ, अरू व्यवसायिक सङ्घ संस्थाहरू गएर चाहिँ यो चाहिँ जनतालाई झन्झटिलो बनिसकेपछि मोडिफाई भयो। मोडिफाई मात्रै कुरा होइन नि, हाम्रो भित्र त यति धेरै समस्याकृत चाहिँ अवस्था छ नि। तपाईँको जग्गा मेरो, मेरो जग्गा तपाईँको हुने पर्ने स्थिति पनि हुनसक्छ।
त्यो भयो भने पनि केही गर्न सक्ने उपाय छैन।
के गर्छ हेर्नु, यो अवस्था कहाँनिर पुर्याउँदैछौँ हामीले भन्ने कुरा चाहिँ राज्यका महत्त्वपूर्ण चिजहरू, राज्यका सम्पत्तिहरू, राज्यका सूचनाहरू सबै कुरा चाहिँ ध्वस्त बनाउने काम कसले गरेका छन्? नेपाली जनताले, जेनजी पुस्ताले हो र होइन। यो घुसपैठ छ, यो आन्दोलनमा चाहिँ अराजकता छ, यो आन्दोलनभित्र अपराधीकरण छ। यो अपराधीकरण र यो अराजकता र तिब्बतीन मूल र भारतीय मूल र चाहिँ यिनका एजेन्टहरूले गरेका जुन गतिविधिहरू छन्, यसप्रति अहिलेको पुस्ता, जेनजी पुस्ता पनि आक्रामक छ, हामी पनि आक्रामक छौँ र सबै नागरिक समुदाय र नागरिक व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि यसप्रति सचेत हुनुपर्ने आवश्यकता छ। र मिडियाकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्नुहुन्छ भने यो आन्दोलनको एउटा पार्ट भनेको चाहिँ मिडिया हो। मिडिया भनेको यो टेलिभिजन मात्रै कुरा होइन, सोसल मिडियाहरू।
सोसल मिडियाहरू
आज तपाईँसित जति चाहिँ भ्युवरहरू छ, त्यति भ्युवर एउटा व्यक्तिसँग पनि छ। एउटा व्यक्तिले बनाएको राम्रो कन्टेन्ट चाहिँ आज बिग्ने कन्डिसनमा छ। त्यो कन्टेन्टको कारणले आन्दोलन चाहिँ जन्मिने कन्डिसन छ। तपाईँ हेर्नुहुन्छ भने युक्रेनको तपाईँ अहिलेको परिस्थिति हेर्ने हो भने चाहिँ जेलेन्स्कीले के गर्यो भन्दाखेरि एउटा टेलिभिजनको राम्रो खालको क्यारेक्टर निर्वाहको कारणले गर्दाखेरि, भ्रष्टाचार विरुद्धको राम्रो क्यारेक्टर निर्वाह गरेको हुनाले उनी चाहिँ राष्ट्रपति बने, राष्ट्रपति बनेर जिते, के अरे राष्ट्रपति बने। अहिले युक्रेनको स्थिति हेर्नुहुन्छ भने भयावह स्थिति छ। के छ भन्दाखेरि एक तिहाई भूमि त रुसले चाहिँ लैसकेको अवस्था छ। उताबाट रुसलाई चाहिँ 45वटा लास दिँदाखेरि उताबाट 900 भन्दा बढी लासहरू चाहिँ युक्रेनी युवाहरूको चाहिँ आएको अवस्था छ। यो के हो भन्नुहुन्छ भने सोसियल मिडियाको राम्रो कतिपय कन्टेन्टको कारणले गर्दाखेरि हामीमा विकास भइरहेको, हामीमा दुरुपयोग भन्दा हामीमा विकास भएको यो परिस्थिति छ।
दुरुपयोग भएको छ भन्न खोज्नु भएको हो।
आज मैले चाहिँ एउटा चाहिँ सोसियल मिडियामा चाहिँ हेरेको थिएँ, एउटा 3 क्लासमा पढ्ने एउटा बच्चा जहाँ अमेरिकामा छ, उसले चाहिँ कन्स्टिट्युसनको विषयमा राम्रो तरिकाले पढाएको छ क्या त्यहाँको राज्यले। त्यो कन्स्टिट्युसन त्यहाँको चाहिँ के भन्छ सङ्घीयता, त्यहाँको परिस्थिति, त्यहाँको मुलुकको चाहिँ अवस्था होइन, के हो त अमेरिका भनेको कुरा। अहिलेको पुस्ताले चाहिँ त्यसलाई त्यो बच्चाले चाहिँ पाउनु पर्ने त्यहाँको चाहिँ संस्कार संस्कृति के हो त भन्ने खालको कुरा त्यो रह्यो। तर हाम्रोमा के छ भन्नुहुन्छ भने आज हामीले हुर्काएको पुस्ताहरू कस्ता खालको हाम्रो कस्तो खालको चाहिँ परिस्थिति निर्माण गरेका छौँ भन्दाखेरि हामी यहाँभन्दा बढी अमेरिका सोच्छौँ, हामी यहाँभन्दा बढी अस्ट्रेलिया सोच्छौँ, हामी यहाँभन्दा अरू बढी अन्तर सोच्छौँ। विकास मलाई अर्को कुरा अर्को
यी कुराहरू त छँदैछन्, विकासका कुराहरू, अब जेनजी पुस्ताको सोचाइको कुरा छँदैछ, तर अहिलेको जुन परिस्थिति छ नि, परिवेश छ नि अहिले, जुन तपाईँको एमाले पार्टीभित्र नै कति धेरै फ्याक्टरहरू भएका छन्, जस्तै केपी ओलीले छोड्नुपर्छ भनेर 5 थरीले भनेका छन् भने एक थरीले मात्रै केपी ओलीलाई च्यापेर हिँडेको अवस्था छ नि। यो अवस्थामा चाहिँ तपाईँहरूको भूमिका के हुनुपर्छ भन्ने मेरो प्रश्न रह्यो कि
अहिले तपाईँले जुन एमाले भित्रको राजनीतिक कुरा जुन कुरा गरिरहनु भएको छ, हिजो मात्रै हाम्रो सचिवालयको बैठक सकियो र पर्सि मात्रै केन्द्रीय कमिटीको बैठक बस्दैछ। तल तल हामीले चाहिँ वडा तहसम्म हाम्रो बैठक बसिरहेको छौँ र हामीले सुझाव सङ्कलन गरिरहेको छौँ यो आन्दोलनको परिस्थिति र हामीले चाहिँ हो हामीले के गरिदिने भन्ने कुरा भनिसक्यो।
विशेष महाधिवेशनको त काङ्ग्रेसले पनि भनिसकेका छ,
मङ्सिरको अन्तिम साता चाहिँ त एमाले पनि महाधिवेशन, विशेष महाधिवेशन, अर्ली महाधिवेशनको कुरालाई पास गरिसकेका छ। र हामी के भनिरहेको छौँ भन्दाखेरि चाहिँ पुस्तान्तरणको कुरा जुन कुरा आइरहेको छौँ, आन्दोलनको कुरा जुन कुरा आइरहेको छौँ र यो आन्दोलनले दिएको कुरा चाहिँ एमालेलाई मात्रै शिक्षा छ र छैन नि त।
अनि अरू पार्टीलाई पनि छ, कङ्ग्रेसलाई छ, माओवादीलाई छ, विशेष गरी त माओवादी र कङ्ग्रेस।
यो पार्टीलाई अरूलाई पनि छ, माओवादीलाई छ, अरूलाई पनि छ। तर मेरो कुरा कहाँनिर हो भन्नुहुन्छ भने अहिले पनि चाहिँ सरकार सञ्चालनको हिसाबको कुराकानी गरेको हुँदाले अरूभन्दा बढी जिम्मेवार चाहिँ बन्नुपर्ने दायित्व हामीलाई दिएको छ। किनभने राज्यको प्रधानमन्त्री हामी थियौँ, मन्त्रीहरू हामी थियौँ, राज्यको प्रमुख पार्टी भएर चाहिँ काम गरेको हामीले थियौँ। हाम्रो पालामा चाहिँ यो यस्तो खालको विध्वंस बन्यो, कहीँ न कहीँ केही न केही परिस्थिति बन्यो। तपाईँ मान्नुहोस् कि राज्यका यति धेरै चाहिँ सुरक्षा निकाय छन्, यो सुरक्षा निकायले चाहिँ त्यो चाहिँ राज्यका सम्पत्तिहरू चाहिँ संरक्षण गर्न नसक्ने आन्दोलन हो त होइन, मलाई त्यस्तो लाग्दैन।
होइन, त्यो होइन, खास अहिलेको यहाँको अहिलेको चाहिँ मूल कुरा के छ भने नि, जति आन्दोलन भयो, विध्वंस भयो, जसले गर्दा अहिले नागरिकले नै दुःख पाइरहेका छन्, ती कुरा जगजाहेर छन्, हामी देखिरहेका छौँ।
सेनाको
तर अहिलेको यहाँको प्रसङ्ग र प्रश्न के भने तपाईँको पार्टीभित्र को कुरा, तपाईँ ती पार्टीभित्रको नेता भएका कारणले सोधेको, यो पार्टीभित्रको जुन अवस्था सिर्जना भइरहेछ नि त्यो अवस्थामा केपी ओली नै अब फेरि नेतृत्वमा जाने कि उहाँलाई
हामीले भन्यौँ, अहिले मैले भनिरहेँ हाम्रो पार्टीभित्र अहिले चाहिँ कतिपय कुराहरू पुनर्गठनको कुराहरू उठिरहेछ, हामी त्यसलाई पनि उठाइरहेछौँ।
पुनर्गठनमा कसरी जान्छ त्यो पनि अलिकति भनिदिनुहोस्।
अनि अर्को कुरा के भन्नुहुन्छ भने हामी अर्ली महाधिवेशनमा छौँ। महाधिवेशनमा गइसकेपछि यी सबै कुराको छिनोफानी हामी महाधिवेशनबाट गर्छौँ। हाम्रो पार्टी विधानसम्म चलाएको छ, हाम्रो पार्टी कानुनसम्म चलाएको छ, हाम्रो त्यो पार्टी भएको हुनाले राज्यमा जस्तो परिस्थिति निर्माण भयो हाम्रो पार्टीभित्र त्यस्तै परिस्थिति निर्माण गरेर फेरि विध्वंस बनाउने तहमा हामी छैनौँ। मलाई कतिपय
तर पनि पुस्ता हस्तान्तरण हुनु पर्यो, नयाँ तपाईँहरू जस्तो यङ मान्छेहरू आउनु पर्यो।
मैले भनिहालेँ, मैले तपाईँलाई भनिहालेँ, हामी अहिले पार्टीभित्र हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने तहमा पुगिरहेका छौँ। त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ। महाधिवेशनमा हामीले आफ्नो स्ट्यान्ड चाहिँ सो गर्छौँ। एमालेलाई पुनर्रिभाइभ गरेर फेरि हामी चाहिँ एमालेलाई चाहिँ जनताको, जेनजी पुस्ताको, सबै पुस्ताको चाहिँ पार्टी हो भन्ने खालको चाहिँ फेरि अनुभूति दिने गरी हामी आउँछौँ।
पुनः रिभाइभ गर्दा फेरि केपी ओलीकै अध्यक्षतामा हुन्छ कि के हुन्छ त्यो कुरा नि अलिकति
अब यस्तो छ केपी अहिले हो, यसलाई के छ भन्दाखेरि सबै पार्टी सदस्यहरू चाहिँ केन्द्रीय कमिटी सदस्य, पार्टी अध्यक्ष, पदाधिकारी उठ्न सक्ने राइट छ। केपी कंवरलाई पनि म चाहिँ फेरि यो पार्टीको अध्यक्ष बन्छु, अब जान्छु भने उहाँलाई राइट छ। तर हामी के भन्छौँ भन्दाखेरि अब तपाईँहरूले विश्राम लिनुपर्छ भनेर हामी भन्छौँ। हामी त्यो खालको लबिङ गर्छौँ। हामी वैधानिक हिसाबले चाहिँ हामी पार्टीलाई चाहिँ नेतृत्व चाहिँ हस्तान्तरण पुनर्गठन चाहिँ गर्ने तहमा हामी लिएर जान्छौँ। यो आवाजको कारणले नै पार्टीले अहिले अर्ली महाधिवेशनमा चाहिँ हाम्रो आवाज हामीले आफ्नो सङ्गठनको पद्धति अनुसार हामीले त्यो कुरा उठाउँदै गएका छौँ, कुरा गर्दै गएका छौँ र हामीले भेटेर पनि भनेका छौँ, नेताहरूलाई फोन गरेर पनि भनेका छौँ। अब एमालेभित्र फेरि पुनर्गठनको आवश्यकता छ, अर्ली महाधिवेशनको आवश्यकता छ। महाधिवेशनबाट आएको नेतृत्वलाई गलत्याएर निकाल्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। एउटा विधिसम्म चलेको पार्टी भएको हुनाले हामीले त्यो कुरा त राख्दैनौँ। तर के भन्दाखेरि अर्ली महाधिवेशन एक महिना डेढ महिनाभित्र मङ्सिरको अन्तिम साताभित्र महाधिवेशन गरेर हामी नयाँ नेतृत्व चयन गरेर नयाँ कमिटी बनाएर हामी चाहिँ एउटा सन्देश लिएर चाहिँ फेरि जनताको बिचमा आउँछौँ र हामीले फेरि एमालेलाई पहिलाको जस्तै अनि फेरि राष्ट्रवादी पार्टी होइन योभन्दा अगाडिको जस्तै हामीले अहिले तपाईँ हेर्नुहुन्छ भने त्यो केपी ओलीले चाहिँ बेठिकै गर्नुभएको त होइन।
कति सालको पहिलाको जस्तै, कति सालको जस्तै। तर मैले यहाँनिर यहाँलाई जोडेँ, एकचोटि यो प्रश्न जोड्नै पर्छ मैले। अहिले जुन परिस्थिति भयो नि, परिवेश भयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तर निस्केर पनि फेरि गुन्डुमा गएर चाहिँ भाषण गरिराख्नु भएको छ। त्यो दम्ब अहङ्कार के का लागि हो? एक्सेप्ट भन्ने कुरै छैन, त्यो चाहिँ खास के का लागि त्यति धेरै दम्ब निस्केको जस्तो लाग्छ यहाँलाई?
मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिले पनि मलाई चाहिँ त्यति धेरै दम्ब अहङ्कारको कुरा जुन तपाईँले कुरा गरिरहेको छ त्यस्तो त मलाई लाग्दैन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने केपी ओली हट्नाको कारण दुई तिनवटा कुरा हो भन्ने लाग्छ, सरकारबाट अन्तबाट पनि चल्दाखेरि। पहिलो कुरा चाहिँ उहाँले चाहिँ राष्ट्रपति अडान बढी राख्नुभयो। तपाईँ हेर्नुहोस्, काजी भीममल्ल एकीकरणको चाहिँ क्रममा चाहिँ नेपाल एकीकरणको क्रममा चाहिँ भूमि थपेर आउँदाखेरि काटिएर मर्नुपर्ने स्थिति थियो। सुगौली सन्धि गर्न हुँदैन, हामी चाहिँ फेरि नेपालको टेरिटोरीलाई एकैछिनमा भन्छ टेरिटोरीलाई पनि चाहिँ बढाउँदै जान्छौँ भन्दाखेरि चाहिँ सुगौली सन्धि गरेर अब तपाईँ बलभद्र कुँवर, भक्ति थापाहरू चाहिँ नेपाल नफर्किकन होइन बाहिर भारत र अन्त बसेर चाहिँ शरणार्थी भएर बस्नुपर्ने स्थिति बनाएको थियो।
होइन, अहिलेको परिवेशलाई जोडिदिनुहोस् न मेरो, होइन मेरो चाहिँ इतिहासलाई नजोडिकन अहिलेको परिवेशसँग मात्रै।
अहिले पनि तपाईँलाई यो मात्रै होइन, केपी ओली चाहिँ अहिले यत्तिको रहनुभयो होइन, राष्ट्रियताको कुराकानी गर्दाखेरि, जनजीविकाको कुराकानी गर्दाखेरि लिपुलेक लिम्पियाधुरा काला पनि हाम्रो भनेर चाहिँ संसदबाट पारित गर्न सक्ने एउटा मात्रै नेता भनेको पार्टी भनेको एमाले होइन, त्यसको नेता भनेको केपी ओली होइन। चाइनासँग गएर लिपुलेक र लिम्पियाधुरा काला पनि हाम्रो, तपाईँले किन सम्झौता गरेको भने क्वेसन उठाउन सक्ने पात्र भनेको चाहिँ केपी ओली होइन। भारतसँग बसेर सार्वभौम सत्ता चाहिँ ठुलो होस् सानो होस्, देशको सार्वभौम सत्ता भनेको सबैको बराबर हुन्छ भनेर चाहिँ एउटा खालको हैसियत निर्माण गर्न सक्ने पार्टी के अरे नेता भनेको केपी ओली होइन।
सुरुङ युगको कुरा हेर्नुहोस्, फास्ट ट्र्याकको कुराकानी हेर्नुहोस्, अनि सेटेलाइटको कुराकानी हेर्नुहोस्।
होइन, अहिले इतिहास हेरेर हुने भए त अहिलेको यो जेनजी पुस्ताको आन्दोलन हुँदै हुन्थेन नि।
मैले तपाईँलाई अहिले पनि म तपाईँलाई के भन्छु भन्दाखेरि उहाँहरू रेडिकल, फेरि जेनजी पुस्ताको कुरालाई के भन्नु, उहाँहरू रेडिकल चेन्ज चाहन्छ क्या। अहिलेको पुस्ता एकदम चाँडो चाहन्छ क्या। तर के हो भन्नुहुन्छ भने अहिले पनि यो आन्दोलनको कुरा के हो भने भ्रष्टाचारको पहिलो प्रश्न हो नि होइन यिनीहरूको, के अरे जेनजी पुस्ताको, हाम्रो पनि त्यही हो। त्यो कुरामा हाम्रो समर्थन छ। अहिले भ्रष्टाचार कहाँ छ? राजनीतिक पार्टीभित्र छ। अहिलेको भ्रष्टाचारको छानबिन गर्दाखेरि त के हो भन्दा न्यायालय, जङ्गी अड्डा, ब्युरोक्रेसी र राजनीतिक पार्टीको उच्च तहमा रहेका नेताहरू, यो तहको कुराकानी चाहिँ छानबिनको कुरालाई अगाडि बढाउनु पर्यो। त्यो हाम्रो पनि आएको, हामीले पार्टीभित्र पनि उठाउँदै आएको कुरा हो। तपाईँ मान्नु सेनामा कति ठुलो भ्रष्टाचार छ, न्यायालयमा कति ठुलो भ्रष्टाचार छ। सुरुवात त हामीले के भन्दैछौँ भने सुशीला कार्की तपाईँबाट सुरुवात हुनु, तपाईँको सम्पत्तिबाट सुरुवात गर्नुहोस् भनेको छौँ हामीले।
होइन, महेश बस्नेतले त कुलमान घिसिङकोबाट सुरु
गृहमन्त्री एक होइन, महेश बस्नेतको कुरा छोडिदिनुहोस्, यहाँ कुलमान घिसिङको कुरा हेर्नुहोस्। अहिलेको गृहमन्त्रीको तपाईँ कुराकानी गर्नुहुन्छ भने गृहमन्त्री जेनजी पुस्ताको चाहिँ रोजाइ हो र होइन नि। अहिलेका जेनजी पुस्ताका लिडरहरू आउनु पऱ्यो क्या मन्त्रीमण्डलमा। हाम्रो चाहना त त्यहाँनिर हो। जसले रगत बगाएको छ, जसले चाहिँ योगदान दिएको छ, जुन पुस्ताले योगदान दिएको छ त्यो पुस्ता मन्त्रीमण्डलमा देखिन पर्यो भन्ने कुरा हाम्रो माग हो, हाम्रो मान्यता हो, हामीले चाहेको कुरा त्यहाँ हो। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने राज्य सत्ता चलाउन त्यति सजिलो रहन्छ भन्छ नि त भाइ बहिनीहरू, होइन र? त्यही भन्छ नि। कानुनी रूपमा चाहिँ हामीले प्राप्त गरेको यत्रो धेरै उपलब्धि छ, त्यसको चाहिँ संस्थागत गर्ने कुरा कहाँ आउने, त्यही संसद रहेछ, हामीले गलत गऱ्यौँ भन्छ नि त्यो भाइ बहिनीहरू। कालो कोठरीबाट कसैले चस्मा, कालो चस्मा लगाएर होइन तपाईँको चाहिँ यो गर भनेर दिएको आदेशको भरमा आज संसद विघटन भएको छ। प्राप्त उपलब्धिहरू चाहिँ गुम्ना मर्ने स्थिति बनेको छ। देशलाई फेरि रणभूमि बनाउने परिस्थितिमा बनेको छ। त्यसप्रति अहिलेको पुस्ता, जेनजी पुस्ता अत्यन्तै सचेत छ। यो युवा पुस्ता हामी पनि सचेत छौँ। राजनीतिक पार्टीका हामी त पहिल्यैदेखिबाट कुरा उठाउँदै आएका छौँ। तपाईँले हेर्नुहुन्छ भने 2007 सालदेखिबाट अहिलेसम्म, त्योभन्दा पहिलादेखिबाट अहिलेसम्म नेपालमा चाहिँ हुँदै गएका प्रयोगशाला बन्दैछ नि नेपाल, त्यो खालका विषयहरूमा चाहिँ हामीले आवाज उठाउँदै आएर हामीले हुकार गऱ्यौँ। हाम्रो सार्वभौम सत्तामाथि कसैको गिद्धे दृष्टि मुर्दाबाद भन्दै हिँड्यौँ। त्यो खालको कुरा अहिलेको जेनजी पुस्ताले पनि उठाएको छ है फेरि। र मलाई अहिले तपाईँले भन्नुहुन्छ भने तपाईँले क्वेसन त तपाईँले गर्नुहोला, यो आन्दोलनको उपलब्धि के जिरो हो त? होइन, यो आन्दोलनको उपलब्धि मेजर छ। मलाई भन्नुहुन्छ भने अरबौँ रुपियाँ खर्च गरेर पनि यो पुस्तालाई हामीले राजनीतिमा कसरी तान्ने भन्ने कुरा हाम्रो कुरा थियो कि राजनीतिमा तानिएको छ यो पुस्ता, सलाम छ। अब तपाईँले भन्नुहुन्छ भने यिनीहरू राजनीतिक पार्टी खोलेर आउन पनि सक्छन्, खुला छ यो संविधान अन्तर्गत, हामीले ल्याएको व्यवस्था अन्तर्गत, हामीले लडेर ल्याएको व्यवस्था अन्तर्गत उहाँहरू ठुलो पार्टी बनेर हामीमाथि शासन गर्न सक्नुहुन्छ, नेपालमाथि शासन गर्न सक्नुहुन्छ। एउटा प्रश्न चाहिँ, एउटा चाहिँ उपलब्धि त्यहाँनिर छ। अर्को उपलब्धि के छ भन्नुहुन्छ भने चाहिँ हामी कहिलेकाहीँ चाहिँ हाम्रो तल तलका पुस्ता भाइ बहिनीहरूले चाहिँ राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ भन्ने खालको जुन युवा पुस्तामा हुर्कँदै गएको पुनर्स्थापनवादी सोच थियो नि, त्यो अहिले समाप्त भएको छ। र उनीहरूले के भनिरहेछन् भन्दाखेरि हामी अबको अहिलेको गणतन्त्र नेपाल, सङ्घीयता सहितको गणतन्त्र नेपाल, धर्मनिरपेक्षता सहितको चाहिँ सङ्घीय नेपाल भन्ने खालको कुरा, परेशको खारेजको कुरा चाहिँ कतिपय साथीहरूले बुझेर गर्नु होला, कतिपय साथीहरूले नबुझिकन गर्नु होला।
प्रदेश खारेज गर्ने कुरा पनि गरिरहेछ नि त। फेरि
हिजो मात्रै मैले चाहिँ पत्रकार सम्मेलनमा केही जेनजी पुस्ताका युवा भाइ बहिनीहरूको मैले इन्टरभ्यू सुनेको थिएँ। मलाई आशा पनि लागेको छ उहाँहरूले हामी अहिले कति एक महिना डेढ महिना भएर हामीले अनुसन्धान गरिरहेछौँ, हेरिरहेछौँ, पढिरहेछौँ, हामीले त एक्जाममा पनि यति धेरै चाहिँ पढाएको थिएन होला भनेर जुन कुरा गरिराख्नु भएको छ, पढ्नुहोस् अझै। तपाईँले उठाएका कतिपय मागहरू, ती मागहरू नेपाल सुहाउँदा छैनन्। त्यसकारण तपाईँले अझै पनि पढ्नुपर्छ।
नेपाल सुहाउँदा छैनन् भन्नाले
प्रत्यक्ष कार्यकारी लगायतका कतिपय मागहरू नेपालको भूमि सुहाउँदो, नेपालको परिवेश सुहाउँदो, नेपालको राष्ट्रियता सुहाउँदो त्यो विषय छैन। त्यसकारण चाहिँ के हो भन्दाखेरि हामी अहिले पनि हाम्रो मुलुकलाई तपाईँले भन्नुहोस्, कतिपय इतिहासमा हेर्नुहोस् न, हाम्रो मुलुक जस्ता 5वटा हिमालय मुलुकहरू थिए, कतिवटा छन् र अहिले? छैन नि। धेरै मुलुकहरू त आज कोही चिनमा गाभिएका छन्, कोही भारतमा गाभिएका छन्, कोही कतै गाभिएको अवस्था छ।
हाम्रो मात्रै मुलुक त्यस्तो छ। पुर्खा आजका नेता, आजसम्मका जो शासकहरू चाहिँ शासन सत्ता चलाए तिनका चाहिँ धेरै खालको चाहिँ ट्याक्टिक्सको कारणले मुलुक जोगिएर आएको छ। अबको पुस्तालाई पनि त्यो खालको वातावरण बन्नोस्, त्यो खालको सोचाइ विकास होस् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा चाहिँ नेपालमा हुर्कँदै गएको, विश्वमा हुर्कँदै गएको पपुलिजमले चाहिँ एउटा खालको स्थिति बनाएको थियो, त्यो पुस्ता अहिले पनि देखिएको छ। तर तपाईँ हेर्दै हुनुहुन्छ भने पपुलिजमका धारहरू विकास हुँदै आएका धारहरू आज त खुम्चिँदै खुम्चिँदै गएको छ। जुन धारहरूले राष्ट्रियताको विषय उठाउँदैन थिए, जुन धारहरूले चाहिँ जनजीविकाको चाहिँ कुरा उठाउँदैन थिए, जुन धारहरूले राज्य सत्ता प्राप्ति गर्ने र आफ्नो ऐस आराम र विदेशीहरूको क्रीडास्थल बनाउने जुन खालको कुराकानी गरेका थिए, त्यो खालको चाहिँ रवि जस्ता, बालेन जस्ता यस्ता धारहरू आज चाहिँ निमिट्यान्न पार्दै अर्को चाहिँ राष्ट्रवादी धार चाहिँ विकास हुने प्रयत्नमा गएको छ। त्यसप्रति यो आन्दोलनलाई सलाम गर्नुपर्छ। अर्को कुरा तपाईँलाई भनौँ, पार्टीभित्र पनि कहिलेकाहीँ निरङ्कुशता चाहिँ हाबी भएको थियो। कहिलेकाहीँ भन्ने गरिन्छ, के भनिन्छ भन्नुहुन्छ भने लामो समय राज्य सत्ता चलाएका, पार्टी चलाएका चाहिँ र पार्टी सत्ता चलाएका चाहिँ नेताहरूमा निरङ्कुशता हाबी हुने गर्छ। तपाईँ हेर्नुहुन्छ हुने गर्छ।
भइरहेको थियो,
त्यो मध्येको उदाहरण भन्नुहुन्छ भने 32-34 वर्षसम्म चाहिँ सञ्चालन गरेको माओवादीको नेता अध्यक्ष प्रचण्ड आज पनि उहाँ चाहिँ के भन्नुहुन्छ भने छोड्न तयार हुनुहुन्न। हाम्रो पार्टी अध्यक्ष पनि 12-13 वर्ष भइसक्नु भएको छ। अझै उहाँलाई एक वर्ष अझै एक कार्यकाल खान मन छ, नमरिन्जेल चाहिँ खान मन छ, राज्य सत्ता चलाउनु मन छ। शेरबहादुर देउवा दुई कार्यकाल विधानमा व्यवस्था भएको हुनाले उहाँ छोड्नुपर्ने स्थिति बनेको छ। उहाँलाई पनि अहिले पनि के छ भन्दाखेरि इच्छा शक्ति भएर आएको छ।
इच्छा छ
म नभए मैले रोजेको मान्छे, यो खालको जुन खालको जडतावादी सोच थियो त्यो सोचलाई चाहिँ अहिलेको आन्दोलनले एउटा खालको परिस्थिति ल्याएको छ। हामी लोकतान्त्रिकरण, हामीभित्र चाहिँ जनतासँग चाहिँ सामिप्यता हुने खालको आचरण शैली, व्यवहार, संस्कार हामीले विकास गर्न सकेनौँ भने म युवा भने मात्रै हुँदैन। म पनि अहिलेको सन्दर्भमा चाहिँ पुरानो पुस्ता हुन सक्ने परिस्थिति
तपाईँहरूको पार्टीभित्र के सृजना हुन थाल्यो भन्न मिल्यो त?
हुनसक्छ। त्यसकारण के हो भन्दाखेरि सोचले हो, सोचले जेनजी हुनु पर्यो, सोचले युवा खालको चाहिँ परिस्थिति निर्माण गर्नु पर्यो।
त्यस्तो भयो भने त फेरि केपी ओलीकै नेतृत्वमा एमाले जाने भयो नि त। फेरि
मलाई जहाँसम्म लाग्छ कतिपय कुराहरू तपाईँलाई लाग्न सक्छ। हेर्नुहोस्, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ राजाहरूको कारणको कुराकानी गर्दाखेरि भन्दाखेरि चाहिँ मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने राजा महेन्द्र सबैभन्दा राष्ट्रवादी चाहिँ राजा हो भन्ने लाग्छ। पृथ्वीनारायण शाहपछि राजा महेन्द्र कुरो भने नेताहरूको कुराले गर्दाखेरि राष्ट्रवादी नेताहरूको कुराकानी गर्नुहुन्छ भने केही केही नेताहरू चाहिँ राष्ट्रवादी नेताहरू छन्, त्यो मध्येको केपी ओली एउटा हो। यो इतिहासले चाहिँ दर्ज गरेको छ।
तपाईँहरूको पार्टीभित्र के म यो सोध्न चाहेँ यहाँलाई चाहिँ, जेनजीको आन्दोलनभन्दा अगाडि चाहिँ तपाईँहरूको पार्टीभित्रको गुट उपगुट, अब गण्डकीकै कुरा गरौँ न, पृथ्वी सुब्बाको एउटा गुट, खगराजको एउटा गुट, अब केन्द्रको त कुरा छोडिदिउँ अहिलेलाई, त्यो गुट उपगुटको राजनीति जुन थियो नि, अहिले चाहिँ यो जेनजी पुस्ताको आन्दोलनसँगै अस्तायो कि फेरि अब निरन्तर हुन्छ?
यस्तो रहेछ, तपाईँ पार्टी, समाज र विचारको कुराकानी गर्दाखेरि कतिपय लाइक माइन्डेडहरूको समूहबन्दी बन्ने गर्छ। अहिले पनि तपाईँ जेनजी पुस्ताको कुराकानी गर्नुहुन्छ भने आफ्ना आफ्ना समूहहरू छ नि त्यहाँभित्र पनि, होइन? त्यो समूहलाई के भन्ने, त्यसलाई गुटबन्दीको कुरा गर्ने भन्ने कि शक्ति चाहिँ हत्याउने खेल भन्ने हो कि भन्ने कुरा छ। अहिले हाम्रो पार्टीभित्र एउटै कुरा के छ भन्दाखेरि पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई जनताको बिचमा लैजाने, पार्टीलाई युवाहरूको बिचमा लैजाने, पार्टीलाई जनजीविकाको पक्षमा उभ्याउने, पार्टीलाई फेरि राष्ट्रियताको पहरेदार एमाले नै हो भन्ने खालेको फेरि स्थापित गर्ने त्यो युवा पुस्तामा। त्यस कारणले गर्दाखेरि हामीले यो आन्दोलनबाट चाहिँ हाम्रो पार्टीको अध्यक्ष, हाम्रो प्रधानमन्त्री चाहिँ किन चाहिँ बहिर्गमन हुनु पर्यो भन्ने खालको इतिहासमा चाहिँ यो खालको परिस्थिति किन निर्माण भन्ने कुरा चाहिँ जनताको बिचमा बुझाउने, हामीले गर्न खोजेका कामहरूलाई बुझाउने र हामी सचिन पर्ने कतिपय कुराहरूलाई निर्ममतापूर्वक समीक्षा गर्दै सचिने कुरामा चाहिँ हामी जानुपर्छ भन्ने खालको मान्यता अहिले जेनजी आन्दोलनले दिएको छ। अहिले तपाईँले भनेको जुन कुरा चाहिँ छ केपी ओलीसँगको कुरा, फेरि केपी ओलीकै रूपमा चाहिँ जेनजीको आन्दोलनको अब तपाईँ युवा सोच खालको कुरा चाहिँ उहाँसँग छ, पार्टीभित्रै त्यो खालको सोच छ भन्नुहुन्छ।
पार्टीभित्रै
यदि महाधिवेशनले उहाँलाई चाहिँ फेरि देशभरिबाट चाहिँ केपी ओली नै चाहियो भन्ने हो भने त के गर्नु, हामीले त उहाँलाई अध्यक्ष बनाएर लिएर आउँछौँ। फेरि होइन, परिस्थिति चाहिँ त्यस्तो बन्ने खालको परिस्थिति नबन्न सक्छ। हामीले भनिरहेको छौँ पुस्तान्तरणको कुरा, नयाँ नेतृत्व विकासको कुरा, नयाँ चाहिँ अहिलेको जेनजी पुस्ताले चाहिँ चाहेको चाहिँ खालको पार्टी बनाउने कुरामा चाहिँ हामी एमालेभित्र चाहिँ लडिरहेका छौँ, लडिरहन्छौँ र अन्तिमसम्म लडेर चाहिँ एमालेलाई त्यो खालको स्थापित गरेर लिएर आउने कुराकानी गर्छौँ। र आज तपाईँलाई मैले चाहिँ अहिले रिसर्चको कुरा हेर्दाखेरि के छ भन्दाखेरि अहिले पनि कतिपय शिक्षित युवाहरूको कुरा, जेनजी पुस्ताको युवाहरूको एउटै कुरा के छ भन्दाखेरि पार्टीको विकल्प कुनै छ त भन्दाखेरि छैन। यो त राम्रो कुरा हो नि, हामी सचिनु परेन, पार्टीको विकल्पै छैन त।
तर पहिले सचिनु पर्ने, जस्तै स्थानीय निकायको निर्वाचनकै कुरा गरौँ, स्वतन्त्र बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले जित्नुभयो, ती बेलामा पनि कुनै पनि पार्टी सचिएको त देखिएन नि फेरि।
हामी त भन्यौँ, त्यो कुरा राम्रो कुरा हो। फेरि तपाईँले यो कुरा भन्नु के कुरा गर्नुभएको छ भन्नुहुन्छ भने हामी सचेनौँ भने, हामीलाई जनताले मन पराएनन् भने, हामीलाई चाहिँ भोट दिएनन् भने हामी त त्यस कुरालाई चाहिँ नतमस्तक भएर चाहिँ फेरि हामी जनताको बिचमा काम गर्छौँ, एउटा कुरा।
तर त्यस पछाडि पनि खासै सचिने त्यस्तो अवसरहरू दिलेको देखिएन के
दोस्रो कुरा तपाईँले भन्दाखेरि के भने त्यो बालेन र हर्क साम्पाङहरू यतातिर पश्चिममा गएर चाहिँ अर्को एकजना चाहिँ गोपी हमालहरू आइरहँदाखेरि र के गर्छौँ, के उठिरहेको थियो एमालेभित्र भन्दाखेरि चाहिँ एमालेभित्र यो विषय बनेकै थियो, नबनेको होइन।
गोपी हमाल
हामीले यसलाई के भन्दाखेरि हामीले के भनिरहेको छौँ त्यतिखेर भन्दाखेरि नेपालमा फेरि पनि हाम्रो पार्टी अथवा कङ्ग्रेसहरू माओवादी फेरि सचेर अगाडि बढ्ने परिस्थिति बनेन भने नेपालमा यस्तो भयावह परिस्थिति आउनेछ। त्यो भयावह परिस्थितिले चाहिँ पुराना पार्टी, स्थापित पार्टीहरू चाहिँ कोल्याप्स हुने स्थितिमा जाँदैछ भन्ने प्रश्न उठाउने हामीहरू, मेरो पुस्ताको म लगायतका कतिपय साथीहरू हुन्, हामीले भनेको थियौँ पार्टी अध्यक्षलाई पनि हामी सच्चिनुपर्छ। हामी सच्चेन भने चाहिँ अहिले हामी तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ त्यो पुस्तामा पार्टी पुगेकै छैन त। जेनजी पुस्तामा मेरो पार्टी पुगेन, कङ्ग्रेस पुगेन, माओवादी पुगेन। नपुगेको कारण नै यही हो। पुग्यो के भन्दाखेरि सामाजिक सञ्जाल मात्रै पुग्यो। सामाजिक सञ्जालको होइन चेष्टा हामीले त्यो खालको कार्यक्रम बनाएर जान सकेनौँ, हाम्रो कमजोरी हो।
जाने चेष्टा पनि गरेन। अब म लागे यो विषयहरू, अब चाहिँ एमाले संसद पुनर्स्थापनतिर जान्छ कि निर्वाचनमा जान्छ?
अस्ति हिजो मात्रै हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि संसद पुनर्स्थापनको कुरा, सडक सङ्घर्षको कुरा चाहिँ सँगसँगै लिएर जाने भनेर कुरा जुन कुराकानी गरिरहेको छ। म पार्टीको कार्यकर्ता,
तर निर्वाचन त फेरि मूल्य निकास हो पनि भन्छन् फेरि बाहिर।
म पार्टीको कार्यकर्ता भएको हिसाबले त पार्टीको निर्णय मैले मान्नुपर्छ। तर व्यक्तिगत कुरा के हो भन्नुहुन्छ भने, मेरो व्यक्तिगत कुरा के हो भन्दाखेरि निर्वाचनको तयारी हामी गर्नुपर्छ, निर्वाचनमा जान्छ र ताजा जनादेश लिएर हामी फेरि आउनुपर्छ। यो मेरो व्यक्तिगत कुरा। पार्टीको कुरा के हो भन्नुहुन्छ भने म पार्टीको सिपाही भएको हिसाबले गर्दाखेरि पार्टीले संसद पुनर्स्थापनाको कुराकानी गरिरहेको छ। प्राप्त उपलब्धिहरू जस्तै अब पनि के हो भन्दाखेरि संसद पुनर्स्थापन
तर यदि संसद पुनर्स्थापन भयो भने फेरि जेनजी आन्दोलनको त औचित्य हुँदैन, फेरि यो आन्दोलन त विपरीत जाँदा प्रतिगमन होला, फेरि
औचित्य होइन, यस्तो छ, जेनजीले उठाएका जुन मागहरू छन् त्यो आन्दोलनको कुरा छ, संसद पुनर्स्थापना भएर संसदबाट नै त्यसको एड्रेस गरेर कानुन बनाएर ती कतिपय कुराहरूले उहाँले उठाएका जायज मुद्दाहरूलाई चाहिँ जस्तै भ्रष्टाचारको कुरा, कर्मचारीमा देखिएको ढिलासुस्तीको कुरा, जनताले पाउनुपर्ने अधिकार र प्राप्तिका कतिपय कुराहरू, सङ्घीयता आइसकेपछि सङ्घीय चाहिँ कानुन नबनेका कुराहरू होइन, अनि प्रहरीलाई चाहिँ अलि सुव्यवस्थित बनाएर लिएर जानुपर्ने कुराहरू, अरू जुन चाहिँ राष्ट्र राष्ट्रियता र जनजीविकाको पक्षमा चाहिँ सुरक्षा निकायले खेल्न पर्ने जुन भूमिका छ त्यो भूमिका नगरेका कुराहरू, यी विषयहरूलाई त हामीले कानुन संशोधन गरेर लानुपर्ने होला नि त।
ढिला सुस्तीको कुराहरू
त्यसको लागि के हो भन्दाखेरि अहिले आए पनि त्यही संसद हो, अहिले भए पनि त्यही संसद हो, गर्नुपर्ने के हो भने दल नै हो। दल भएको हुनाले के हो भन्दाखेरि अहिलेको संविधान ट्र्याकमा छैन। यदि यो जेनजी पुस्ताले यही संविधान मान्ने हो भने यो संविधानलाई ट्र्याकमा ल्याएर यो ट्र्याक अनुसार अगाडि बढाउन सकेन, यो संविधान अनुसार हामी अगाडि बढ्न सक्यौँ भने बल्ल नेपाल स्थिर बन्नेछ, विदेशीको किडा स्थल बन्ने छैन, बिकेका कतिपय हाम्रा राज्य संरचनाहरूलाई पनि हामीले ट्र्याकमा ल्याउनेछौँ।
संविधान संशोधन गर्नु पर्यो। अनि
र तपाईँ अहिले पनि हेर्नुहोस् न, भ्रष्टाचारको कुराकानी गर्नुहुन्छ भने समाजवादी को उच्च समाजवादको एउटा उत्कर्षमा पुगेको चाहिँ चाइनामा पनि कृषि मन्त्रीलाई चाहिँ त 2 वर्षपछि त फेरि मृत्युदण्ड दिँदैछ नि त होइन। हाम्रो जस्तो मुलुक, जुन मुलुक चाहिँ विकास अल्पविकसितबाट विकासोन्मुख मुलुकमा चाहिँ फड्को मार्दै गरेको मुलुकमा चाहिँ त पुँजीवादी चाहिँ चरणमा प्रवेश गरेको मुलुकमा चाहिँ त यो स्थिति त निर्माण हुन्छ, यो खालको परिस्थिति त आउँछ नै।
र अझ तपाईँले भन्नुहुन्छ भने के हो भन्दाखेरि हाम्रो पार्टीहरू चाहिँ कतिपय यो आन्दोलनको क्रमले अरू कुराले चाहिँ मलाई त के लागिरहेको थियो पछिल्लो चरणमा भन्दाखेरि चाहिँ हामीले चाहिँ ठुलै खालको रिफर्म गर्नुपर्ने परिस्थिति निर्वाह हुन्छ कि भन्ने खालको परिस्थिति थियो। तर हामीलाई के भने एउटा सचेत बनाउने काम भएको छ र हामीलाई चाहिँ एक किसिमले चाहिँ कान नाक समाउने काम चाहिँ यो पुस्ताले गरेको छ। त्यो कुरालाई हामीले चाहिँ स्वीकार गरेर अगाडि बढ्छौँ।
एउटा उखान छ नि, आफ्नो आङमा भुसिनो नदेख्ने अर्काको आङमा चाहिँ भैँसी पनि देख्ने भन्ने छ नि। यो उखानसँग केपी ओलीले पनि दुईचोटि त आफूले नै संसद विघटन गर्नुभयो, आफूले विघटन गर्दाखेरि चाहिँ राम्रो भनेर भन्ने, तर अहिले अर्काले गर्दा चाहिँ नराम्रो भन्ने, बेठिक हो भनेर चाहिँ भन्ने, यो त कस्तो दोष चरित्र जस्तो भएन?
तपाईँले भनेको कुरा के त्यो भनेको संवैधानिक थियो, भनेको असंवैधानिक थियो।
तर यो अवस्था आउनुमा पनि त राजनीतिक दलका पार्टीहरू नै हो नि त,
यति यो होइन राजनीति यो मैले स्वीकारिहालेँ नि। यो अवस्थामा आउँदाखेरि चाहिँ यो त राजनीतिक पार्टी कि यो संविधान कोल्याप्स गरेर चाहिँ यो पुस्ताले यो क्रान्तिले चाहिँ अर्को अन्तरिम संविधान बनाएर लिएर गएको भए यो सबै कुरा सकिन्थ्यो, सबै कुरा सकिन्थ्यो। व्यवस्था यही मान्छौँ, संविधान यही मान्छौँ, कुरा यही गर्छौँ भनिसकेपछि के हो भन्दाखेरि संविधान ट्र्याकमा ल्याउनु परेन एउटा त्यो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने चाहिँ अहिलेको परिस्थिति हेर्नुहोस्, त्यो आन्दोलनबाट कस्तो खालको परिस्थिति बनाएको छ, रासो गिरावट हेर्नुहोस् त कस्तो छ। नेपालमा तपाईँ यो आन्दोलनको पछि यति धेरै कालाबजारी विकास भएको छ नि, यसको क्षतिपूर्ति कहाँबाट प्राप्त हुन्छ? आज प्रहरीको मनोबल अत्यन्तै गिरिया छ, कहीँ सुरक्षा छैन, दिन दहाडै कालाबजारी तस्करी भयावह स्थितिमा निर्माण भएको छ, चोरी डकैतीहरू भयावह स्थितिमा भएको छ। तर 5000 भन्दा बढी कैदीहरू आज अहिले पनि भागिरहेको अवस्था छ, बाहिर भागिरहेको अवस्था छ।
अहिले पनि बाहिर छन्।
तपाईँ अहिले पनि हेर्दाखेरि चाहिँ प्रहरीका कतिपय हतियारहरू, सयौँको सङ्ख्यामा हतियारहरू चाहिँ आज बाहिर भएको अवस्था छ। यो सरकार अहिले त्यो कुरालाई चाहिँ कान बतास गरेर बसिरहेको छ। के भन्छ भन्दाखेरि हाम्रो अनुकूल बनाएर मात्रै बल्ल चाहिँ हामी के गर्छौँ, चुनाव गर्छौँ। के हो अनुकूल बनाए? आफूले चाहेको जस्तो कुराकानी ल्याउने, आफूले चाहे जस्तो चाहिँ व्यवस्था ल्याउने, अथवा आफूले चाहे जस्तो चाहिँ के अरे निर्वाचन गर्ने भनेर गर्ने भन्ने कुरा हो यो सरकारको। प्रधानमन्त्रीको कुरा त्यही हो, गृहमन्त्रीको कुरा त्यही हो। हिम्मत छ भने चाहिँ भन्न के गर्नु पर्यो उहाँहरूले भने सुशीला कार्की अहिलेको प्रधानमन्त्री, गृहमन्त्री र ऊर्जा मन्त्रीदेखि लिएर चाहिँ अहिलेको अर्थमन्त्रीदेखिबाट सुरुवात त त्यहाँबाट पनि गर्नु पर्यो नि। उहाँहरूलाई पनि इतिहासमा कतिपय मुद्दाहरू लागेकै थिए, कतिपय भ्रष्टाचारको मुद्दाहरू उहाँहरूले खेपिरहनु भएको अवस्था छ। तपाईँ अस्ति भर्खर तपाईँ रवि लामिछानेले लिएको कतिपय क्लिप्सहरूमा आउने गर्छ कि अहिलेको ओमप्रकाश गृहमन्त्रीको कालो करतुत त देखिया छ नि।
सिधा कुरा जनतासँग।
सिधा जनता कुरामा हेर्नुहोस् त परिस्थिति कस्तो देखिया छ। अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ 6 महिनाको प्रधानमन्त्रीले सबै सक्छु भनेर आउनु भएको छ कि खिलराज रेग्मी त होइन। खिलराज रेग्मीले त 6 महिनामा चाहिँ त के हो, एउटा मात्रै दृष्टिकोण त उहाँको के थियो भने चुनाव चुनाव चुनाव। अहिले त उहाँ त सबै कुरा सक्छु, केपी ओलीलाई जेल हाल्छु, भ्रष्टाचार गर्छु, शेरबहादुरलाई जेल हाल्छु, अनि पछि को कोलाई जेल हाल्छु होइन, सुशासन कायम गर्छु, व्यवस्था समाप्त गर्छु, अनि प्रत्यक्ष कार्यकारी बनाउँछु, तिमीहरूको माग सबै पुराकानी गर्छु। सम्भव छ 6 महिनामा? अनि जनतालाई गुमरामा राख्ने। आज जेनजीले के भनिरहेछन् भन्दाखेरि प्रधानमन्त्री राजीनामा दियो भनिरहेछन्, गृहमन्त्री राजीनामा दियो भन्ने त थौमा पुगिरहेको छ परिस्थिति। हेर्नुहोस् न स्थिति। सरकार सञ्चालन गर्ने कुरा भनेको जोक होइन, खेलाँची पनि होइन। चर्को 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 चर्को, म अहिले पनि भन्छु, चर्को चर्को बोल्दैमा, चर्को चर्को बोल्दैमा मन्त्री पाइँदैन।
अब सुझावहरू पनि के के छ त्यो पनि भन्नुहोस् न।
जनताको मन जित्नै पर्छ। एउटा व्यवस्था संसदीय व्यवस्था मानिसकेपछि जनताको मतबाट अभिमतबाट आउनुपर्छ, तब मात्रै नेपालमा स्थायित्व बन्ला। नत्र भने विदेशीले के खोजिरहेछन् भन्दा नेपाललाई एउटा खालको रणभूमि, क्रीडास्थल अनि प्रयोगशाला बनाइरहेका छन्। के तिब्बतियन अहिलेको चाहिँ प्रधानमन्त्रीलाई सबभन्दा पहिला चाहिँ बधाई दिने भनेको दलाई लामा होइन, योभन्दा पहिला हामीले पाउँथ्यौँ? थिएन नि, थिएन नि। अनि तपाईँको टिओबी लेखेका मान्छेहरू चाहिँ अहिले चाहिँ आन्दोलनमा आउने र हतियार लिएर चाहिँ भट्टाभट सुट गर्ने परिस्थिति बनाएको थियो र अहिलेसम्म बनाएको थिएन।
यो कुरा चाहिँ त अन्तर्राष्ट्रिय जगतले पनि हेरे होला, जेनजी पुस्ताकाले पनि हेरे होलान्। अनि सुदन गुरुङ कहाँबाट परिचालित छन्, बालेन शाह कहाँबाट परिचालित छन्, त्यो पनि हेरिरहेको अवस्था छ। तर म के भन्छु भन्दाखेरि जेनजी पुस्ताका भाइ बहिनीहरूलाई तपाईँहरूले उठाएका कतिपय जायज मागहरूप्रति हाम्रो समर्थन छ। त्यो मागलाई सम्बोधन गरेर नै तपाईँहरूको पुस्तालाई फेरि राजनीतिक मूलधारमा ल्याएर अबको भविष्य 24-25 वर्षका जो युवाहरू चाहिँ हामी यो राज्यको अगुवाई गर्छौँ भनेर आउनु भएको छ, त्यो पुस्तालाई हामीले चाहिँ सिकाउने, संरक्षण गर्ने र अबको पुस्ताको चाहिँ नेतृत्व तपाईँहरूले गर्ने भन्ने खालको कुरा, भविष्य सुनिश्चित तपाईँहरूको चाहिँ यही मुलुकमा हुन्छ, यहीँ हुन्छ भन्ने खालको कुरा देखाउनु पर्ने छ।
भविष्य सुनिश्चित गर्ने
र अर्को कुरा उहाँहरूलाई आँट के गर्नुहोस् भने अब बाहिर होइन, नेपालमै बसेर गर्नुहोस् है भन्ने कुरा गर्नु पर्यो। अर्को कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालको कारणले यो आइरहेको छ। अहिले तपाईँ कतिपय कुरा तपाईँको प्रश्न पनि आउँछ होला भन्ने लागिरहेको थियो। यो आन्दोलन सामाजिक सञ्जालको के अरे बन्द गरेको कारणले नै हो। अहिलेको चाहिँ तपाईँको सञ्चार मन्त्रीले के भन्दै हुन्छ हिजो मात्रै, कतिपय फेक न्युज बनाउने, कतिपय यो परिस्थिति बनाउने, होइन। यो कुरा के हो भन्दाखेरि चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्न सकिएन भने परिस्थिति चाहिँ भयावह भनेर चाहिँ अहिले चाहिँ गएको सरकारले कति चालेका कतिपय कदमहरू त यो सरकारले पनि चाल्दैछ, के नराम्रो गरेर रहेछ र, राम्रै रहेछ स्थिति।
भयावह हुन्छ भन्ने कुरा चाहिँ अहिले। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि मेरो र मेरो पार्टीको तर्फबाट कतिपय कुरा राख्ने र अहिलेको दृष्टिकोणका कुराहरू, युवालेसँग चाहिँ देखिएका कतिपय रिसर्चका कुराहरू पनि तपाईँले राख्ने मौका दिनुभयो, धन्यवाद छ यहाँलाई पनि, यहाँको लोकप्रिय सिटी वान टेलिभिजनलाई पनि धन्यवाद। नमस्ते।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।